ल गाइज, यो चाहिँ हाम्रो उकाली ओह्राली गर्ने घाँस गरेर आउने बिसाउने चौतारीहरू, यो पञ्चे डाँडातिरको दृश्यहरू है। अनि यो चाहिँ कुनालुङतिरको दृश्यहरू देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ सुखधनको घर। अनि यता खतरा धान भइरहेको रहेछ है। अनि यो चाहिँ चाहिने तल तलतिरको माछा मार्ने खाने खोलाहरू देखिरहेको छ, दानाको फेदबाट जति पनि सेतो झर्नाहरू यस्तो छ साथी। गाउँघरतिरको हरियाली। उकाली ओह्राली गर्दै शीतलटार कुनालुङतिरको सबै अहिले त खेतबारी जति सबै अलैँची बारी बनाएको रहेछ यार, खतरा तरिकाले यस्तो छ। अनि म चाहिँ टक्कसँगले यसो गाउँतिर घुम्दै घुम्दै हिँडिरहेको छु। धेरै वर्ष पछाडि यसरी घुमफिर गर्नु पाएको छु नि त। अनि अब भोलि दसैँ मनाउने, पर्सि निकोसीतिर त 19 गतेतिर त फर्किहाल्नु पर्ने छ तराईतिर। अनि त्यही भएर यसो हल्का फुल्का भिडियोहरू बनाउँदै नै आफ्नो गाउँघरको दृश्यहरू देखाउँदै उकाली ओह्राली गरेको होइन। अहिले हाम्रो गाउँतिरको रोड चाहिँ यस्तो छ, सबै ट्र्याक्टरले गर्दा बाटोहरू खतम खतम बनाएको छ। बल खेल्ने ग्राउन्ड,
बहिनी त साह्रै राम्रो रहेछ त, बहिनी पो मन पऱ्यो मलाई दिदी भन्नु।
हाम्रो विजय दाईको घर, सुँगुर पालेछ क्या हो।
खै त क्यामेरा के अफ गरेको त पागल।
टारी खेततिरको बाटोहरू रमाइलो छ। दसैँको माहौल सुनसान भए पनि आफूले आफूलाई चाहिँ आनन्द दिइरहेको छु, यसरी घुम्दै फिर्दै होइन हिँड्न पाइरहेको छु।
मलाई पनि रिचार्ज हाल्दैन यार, तास खेल्ने पैसाले गर्दा। जित्यो भने होइन, अहिले पो हालिदियो नि त।
हाम्रो फुपूहरूको यसरी यहाँ लडेको रहेछ।
जित्यो भने त पुरै कि मलाई रिचार्ज हाल्दैन।
यस्तो छ है साथीहरू हाम्रो घर गाउँको बाटोहरू। मेरो घर चाहिँ त्यहाँनिर छ, केराले छोपिएको।
त्यो सेक्सी सेक्सी केटाहरू छ त, त्यही त सेक्सी सेक्सी छ त।
मुमाहरू के गर्नुहुन्छ भरेतिर पसौँला।
तर तिमी त्यो बहिनी साह्रै मन पर्यो यार।
ल
को बहिनी देखा, आम्मो हेर कस्तो राम्रो मान्छे हो, आम्मो कस्तो साह्रो मान्छे कि
यस्तो छ। यता चाहिँ ग्राभल गरेको छ। यो चाहिँ बाटोमा अलिकति यो धेरै भएर जे होस् यता सेवा सुविधा छ।
त्यही त कस्तो राम्रो रहेछ, मलाई मन पर्यो।
यो चाहिँ मेरो घर पुरै भत्केर झन्डुराम छ।
यसो बोल्नु पाए त टल्ल पर्छ। आम्बो हेर बोयफ्रेन्ड पो छ उसको, खत्तम भइहाल्यो फेरि।
ल भाइ,
आजको मेरो राशिफल साह्रै खत्तम रहेछ।
ए पाइप लगाएर ल
ल दाइ भरे भेटियो।
ल के गर्दैछ यताउति? कता के गर्दै हुन्छ ओ सुमित? के गर्दैछ हौ देपासँग?
को यो मान्छे चिन्छस्? यो मान्छे को चिन्छस्?
चिन्छस्? हाँ, के खाएको
सुमित?
मुमा? खोइ मान्छे त छैन, दसैँ हो कि क्या हो? विरक्त छ त अनि उराट विराट गाउँघरतिर त मान्छेहरू छैन। यो
देखाएर सुँगुर कहिले काट्ने रे? तातो होला है।
चाहिँ मेरो बारी साथीहरू, टक्क लगाएर पहिले मेरो घर यहाँनिर थियो है। अहिले चाहिँ फुलतरुल बारी भएको छ।
सुन्तला यसपालि टन्नै फलेको छ गाउँतिर चाहिँ। पछि पाकिन्जेल थामिन्छ कि थामिँदैन होइन। अनि रुद्राक्षहरू यस्तो छ। यो चाहिँ मैले रोपिरहेको थिएँ, यस्तो भएछ यो रुद्राक्ष चाहिँ। हेर गाउँघरतिरको भ्युजहरू चाहिँ दामी छ के, एकदम खतरा तरिकाको। ए भाइको लुगा झारेछ। मम्मी के गर्छ भाइ? लिप्दै हुनुहुन्छ? मुमा म माथि पुगेर आएको, माथि घरबाट आएको, पर हाम्रो जय भाइहरूको सुँगुर काटेर। मेरो मुमा
कस्तो सुँगुर?
हाम्रो आसनको बाउ देपाहरूको सुँगुर काट्नु भएको थियो, अनि त्यो काटेँ अनि अहिले आएको।
अँ अँ तेरो बाउले मारेको रहेछ।
ल अहिले एकछिनमा आउँछु। अँ अहिले सुमित घर अहिले आउँछु ल। ल मेरो घर चाहिँ यस्तो छ साथीहरू, के गर्नु गरिब छोरो। ओ बुढी, ओ के गरेको? हँ घर लिपेर हेर न सुतेको। हाम्रो कोठाहरू यस्तो छ,
कति ढिलो आएको हौ यो टाउको दुखेर।
बुढी चाहिँ यसरी सुतेको छ। मेरो घर चाहिँ यस्तो छ गाइस, धेरै गरिब
के तर गाइस पनि भन्दो रहेछ हौ अन्त।
धेरै गरिब साथीहरू यस्तो छ। यसरी कहिले उन्नति प्रगति गरेर ठुलो घर बनाएर बस्नु। साह्रै झुप्डीमा छु, झुप्डीमा हुर्केको एउटा किसन जेमीको छोरा हो। पहिले यही घर कति राम्रो लाग्थ्यो, कति कस्तो दामी थियो है। अहिले अब बाबाआमाहरू माथि बस्छ, अनि यो घर चाहिँ अब पुरानो भयो नि त, अनि त्यही भएर हिजो मात्रै आइयो इटरीबाट। अनि इटरीबाट आएर बुढीले चाहिँ घरहरू लिपोत गरेर यसरी बसिरहेको छ, रङहरू लगाएछ हल्का फुल्का, अनि यति गरेछ। के गर्नु, यो घर त पुरानो भत्काउने भनेको थियो, तर पनि चुला चौको यहीँ छ नि त। अनि परदेशी भएपछि त यसो हुन्छ नि, आफ्नो गाउँघर घरभन्दा ठुलो जिन्दगीमा केही छैन साथीहरू। अनि त्यस्तै छ। यो चाहिँ फुपाको घर, यो बङ्गाको घर, यो देपाको, त्यो जेठाको, यो हाम्रो मुमाको, यो त बङ्गाको।
अनि कस्तो मिठो निन्द्रा लागेर।
अनि मेरो मात्रै यसमा चाहिँ यस्तो सानो छ।
तिमी त कहाँ गयो?
यो कालो जेबिर टक्क यस्तो छ है साथीहरू। के गरेको अरे? भित्र लिपेको कपडाहरू धुनुपर्ने थियो यार।
के लेख्नु हो भित्र त्यस्तो छ।
घरको हुलिया यस्तो छ, बिजोग छ गाइस।
के गर्दै बसेको माथि चाहिँ?
के गर्नु, सुँगुर काट्यो, सुँगुर काटेर भुटुवा खाइयो, भुटुवा खाएपछि जाँड खाइयो, जाँड खाएर अनि आइया गफ गर्दै बसियो। अनि अब त्यही त दुःख पाएँ होइन, मसँग लभ गरेर यस्तो घरमा बस्नु परेको छ। कस्तो छ त, रमाइलो छ नि? जीवन कहाँ सजिलो छ र भन्ने गीत सुनेको छ नि, त्यस्तै छ। छोराको जिन्दगी नलायक छोरा भएर बस्नु पर्यो। दुःख आफ्नै दुःख छ, घरको हेरेको दुःख, घरको उल्लेख त्यस्तै दुःख छ, के गर्ने, टेन्सन छ। ल यति नै आजको भिडियो चाहिँ म यहाँबाट चाहिँ मेरो जति पनि मेरो भ्युवर्सहरूलाई होइन, 100-200 भ्युवर्सहरूलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। मेरो घरको हुलिया पनि यस्तो छ, नलायक भएर बस्नु परेको छ होइन, दुःखले साथ कहिले छोड्ने, त्यस्तै छ है साथीहरू।